आज 2077 साल कार्तिक 11 गते मंगलबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा उषा किरणको नमस्कार। बडा दशैं अन्तर्गत आज पनि टीका लगाइँदै दशैं मान्नेहरू कम्युनिस्ट हुन नसक्ने नेकपा नेता हरिबोल गजुरेलको अभिव्यक्तिप्रति धर्मशास्त्रीहरूको कडा आपत्ति। भारतीय सेना अध्यक्ष नेपाल भ्रमण आउने मिति तय। कोरोना भाइरस संक्रमणका कारण थप 15 जनाको मृत्यु, दशैंपछि थप चुनौतीपूर्ण अवस्था आउने विज्ञहरूको चिन्ता लगायतका खबर आजका मुख्य खबर रहनेछन्। बडा दशैंको मुख्य दिन हिजो विजयादशमी मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभ सायदको प्रतीक रातो टीका तथा समृद्धिको प्रतीक जमरा लगाएर हिन्दू नेपालीले मनाएका छन्। टीका लगाउने क्रम आज पनि जारी रहने भएको छ। घटस्थापनाको दिन स्थापना गरिएको घडाबाट अभिषेक गरी हिजो नवदुर्गाको प्रसादका रूपमा टीका र जमरा लगाइएको छ। कोरोना संक्रमण महामारीका कारण विगतका वर्षहरू जस्तो उल्लास नभए पनि भौतिक दूरी कायम गर्दै सर्वसाधारणले दशैंको टीका र जमरा लगाएका थिए। सरकारको आग्रह अनुसार टीका लगाउने सर्वसाधारणले मास्कको प्रयोग गरेको पाइएको छ। घरमा टीका लगाउँदा र मान्यजनको टीका लगाउन घर बाहिर जाँदा धेरैले मास्कको प्रयोग गरेका थिए। यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले विजयादशमीका अवसरमा हिजो गुरू खेमचन्द्र ढकालबाट 10:19 शुभ सायदमा टीका र जमरा ग्रहण गर्नुभएको छ। राष्ट्रपति भण्डारीले आमा मिथिला पाण्डेका हातबाट पनि टीका र जमराका साथै आशीर्वाद ग्रहण गर्नुभएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवीबाट बडा दशैंको टीका ग्रहण गर्नुभएको छ। प्रधानमन्त्री ओलीसहित धर्मपत्नी राधिका शाक्यले पनि हिजो शीतल निवासमा राष्ट्रपति भण्डारीद्वारा टीका ग्रहण गर्नुभएको छ। प्रधानमन्त्री ओलीले यो पटकको दशैंमा आफ्नो निवासमा पत्नी राधिकालाई मात्रै दशैंको टीका लगाइदिनु भएको छ। यस्तै कंग्रेसका युवा नेता गगन थापाले पनि विजयादशमी घरमा परिवारको साथमा टीका जमरा लगाएर मनाउनु भएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा अर्को सालको दशैंमा पक्कै पनि सबैसँग भेट गर्न पाइन्छ भन्दै विश्वास व्यक्त गर्नुभएको छ। दशैं मान्नेहरू कम्युनिस्ट हुन नसक्ने नेपाल कम्युनिस्ट पार्टीका नेता हरिबोल गजुरेलको अभिव्यक्तिप्रति धर्मशास्त्रीहरूले कडा आपत्ति प्रकट गरेका छन्। उनीहरूले धार्मिक भावनामाथि खेलवाड कसैले पनि गर्न नहुने बताएका हुन्। नेपाली रेडियो नेटवर्कको कार्यक्रम नेपाली बहसमा कुरा गर्दै नेकपाका नेता हरिबोल गजुरेलले दशैं मनाउनेलाई अन्धविश्वासीको संज्ञा दिनुभएको छ। धर्म मान्ने व्यक्ति कम्युनिस्ट हुन नसक्ने भएकाले आफूले जनयुद्धमा लागेदेखि नै दशैंको टीका जमरा लगाउन छाडेको नेता गजुरेलले बताउनुभयो। कम्युनिस्टहरू भौतिकवादी हुने र भौतिकवादीले धार्मिक पर्व तथा क्रियाकलापमा विश्वास नगर्ने उहाँको भनाइ थियो।
यसपटकै म अब जनयुद्धमा गएदेखिको लागेको थिएँ, त्यसपछि लगाएको।
अहिलेसम्म टिकै लगाउनु भएको छैन तपाईँले? किन नलगाएको त? यो दसैँ त सबै नेपालीको हो नि त हरिबोलजी।
अब आफ्नो रुचिको कुरो न हो,
हाम्रो देशको हिन्दू मान्यतालाई तपाईँ अस्वीकार गर्ने?
अस्वीकार गर्ने कुरो होइन। अस्वीकार गर्ने चाहिँ अब हिन्दूहरूको पर्व हो होइन, त्यो मनाउँछन्, त्यसमा मेरो कुनै आपत्ति छैन, सहभागिता हुन्छ। तर टीका चाहिँ लाउँदैन।
तर सबै नेपाली जनताले टीका लगाउँछन्, तपाईँ टीका लगाउने भन्नुहुन्छ।
लाउँछन् त ठिक हो नि, आफ्नो इच्छा अनुसार त गर्न पाइन्छ नि त। लाउँछन्, कोही लाउँछन्, कोही लाउँदैनन्।
टीकाको महत्त्व पनि छ नि, प्रभाव छ नि हाम्रो देशमा त।
यसको धार्मिक महत्त्व हो, संस्कारगत
धार्मिक महत्त्व पनि छ, सामाजिक रूपमा यसको उत्तरदायित्व र जिम्मेवारी पनि छ।
धर्म मान्नेहरूलाई यसको धेरै महत्त्व हुन्छ। टिका टालो यी सबै चिजहरूको।
तपाईँ धर्म मान्नुहुन्न,
अहिले धर्म त कम्युनिस्टले धर्म भन्छ त, धर्म जनताको धर्मप्रतिको आस्था, जनताको धर्मप्रतिको आस्थालाई हामी सम्मान गर्छौँ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले त टीका लगाउनु भएको छ, अरूलाई पनि लगाइदिनु भएको छ।
कुनै पनि धर्मको आफ्नो गतिविधि क्रियाकलापमा हाम्रो कुनै आपत्ति हुँदैन। धार्मिक स्वतन्त्रताको कुरो त्यही हो। कम्युनिस्टले धर्म त कहाँ मान्छ त?
कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले धर्म मानेको मैले देखेको छु, धर्मलाई स्वीकार गरेको।
अरूले मान्लान्, म मान्दिनँ। म अरूको उनीहरूको सब सोध्नुहोस् होइन। म चाहिँ धर्म चाहिँ किन धर्म माने भए त म कम्युनिस्टै हुन्थेन।
नेता गजुरेलले आफू कहिले मन्दिर नगएको र आगामी दिनमा नजाने अठोट व्यक्त गर्नुभयो। आफूहरू धर्मको विपक्षमा रहेको आशय व्यक्त गर्दै उहाँले जनताले धर्म मानेको प्रति भने कुनै आपत्ति नरहेको स्पष्ट पार्नुभयो। नेपालमा कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ताहरू अधिकांश बनावटी र देखावटी कम्युनिस्ट भएको उहाँको टिप्पणी छ। आफ्ना अधिकांश कार्यकर्ता र समर्थकलाई उहाँले घुमाउरो तरिकाले सच्चा कम्युनिस्ट हुन नसकेको टिप्पणी गर्नुभएको छ।
धर्म मान्छु भन्ने कम्युनिस्ट हुँदैन क्या। कोही धर्म मान्छु ठिकै, धार्मिक आस्था टिको लाउला, कोही केही गर्ला, संस्कार हो होइन, मान्छेको मन किन दुखाउने भनेर लाउला, त्यो त भयो। तर के भने फेरि धर्मै मान्ने त कहाँ हुन्छ त कम्युनिस्ट भने? कम्युनिस्ट पार्टीले धर्म कहाँ मान्छ धर्म? धार्मिक स्वतन्त्रता छ, धर्मको जनताको धर्मको आस्थाको सम्मान गर्छ उसले, होइन? हरेक धर्मप्रति समान व्यवहार गर्छ। तर आफै त धर्म मान्दैन नि। धर्म मान्ने भएपछि, ईश्वर मान्ने भएपछि त भौतिकवादी भएन क्या।
त्यसो भए तपाईँको पार्टीले आजसम्म कुनै पनि धर्म मानेको छैन।
हरेक कम्युनिस्ट पार्टी तपाईँको पार्टी नहुनु न, विश्वमा कम्युनिस्ट पार्टी धर्म मान्ने त कम्युनिस्ट पार्टी नै हुँदैन क्या।
नेकपाका अधिकांश कार्यकर्ता तथा समर्थकले दशैं मनाए पनि उनीहरूकै धेरै नेताले भने उनीहरूको भावना विपरीत दशैं बहिष्कार गर्ने गरेका छन्। धर्मलाई अफिमको संज्ञा दिने कम्युनिस्ट पार्टीका नेताहरूले दशैं मनाउने कोही पनि कम्युनिस्ट हुनै नसक्ने दावी गरेपछि त्यसको आलोचना भइरहेको छ। धर्मशास्त्री वासुदेव शास्त्रीले धानको भात खाने हरेक व्यक्तिले टीका जमरा ग्रहण गर्ने बताउनुभयो। उहाँले दशैं मान्ने कि नमान्ने बहस गर्नुभन्दा पनि कृषि र कृषकको सम्मान गर्ने पर्वका रूपमा पनि दशैंलाई लिनुपर्ने धारणा व्यक्त गर्नुभएको छ।
भगवती नवदुर्गा भवानीको पूजा आराधना उपासना गरेर मनाइने महान पर्व हो। विशेष गरेर 9 दिनसम्म नवदुर्गा भवानीको पूजा गरिन्छ नवरात्रभरि। त्यसपछि पूजा गरिसकेपछि भगवतीको आराधना उपासना गरिन्छ। उपासना आराधना गरेर दशमीको दिन भगवती नवदुर्गालाई गरेको जुन पूजा छ, त्यो पूजाको उपासनाको जुन फल प्रसाद हो, त्यो प्राप्तिको लागि टीका लगाइन्छ र भवानीको प्रसादको रूपमा नवदुर्गा भवानी शक्ति जगदम्बा जननीको स्तुति प्रार्थना गरेर लगाइन्छ। र विशेष अहिले प्रातःकालीन समय भगवती जगदम्बा दुर्गाको पूजा गरेर जमरा जुन 9 दिनसम्म राखेको जमरा टीका प्रसाद लगाउने विधान छ धर्मशास्त्रमा।
उहाँले भवानीको प्रसादका रूपमा लगाइने टीका जमराको अवमूल्यन कसैले गर्न नहुने बताउनुभयो। असत्यमाथि सत्यको जितका रूपमा मनाइने दशैं पर्व बहिष्कार गर्छु भन्नुको कुनै तुक नरहने उहाँको आशय छ।
टीकाको महत्त्व हेर्नुहोस्, जबसम्म धरतीमा धान खेती सुरु भयो दशौं हजार वर्षदेखि धान खेती, यो यसले लाउने उसले नलाउने भन्ने छैन। जसले भात खान्छ त्यसले टीका पनि लाउँछ, भात पनि खान्छ। र टीका लाउन हाम्रो संस्कार रिचुअल कुरा, हाम्रो धर्म संस्कृति परम्परा अनुसार हो। र विशेष गरेर संसारभरि विभिन्न रूपमा धानको उत्सव, धानलाई अहिले धान धमाधम तराईतिर धान भित्राउने क्रम जारी छ। र विशेष गरेर नयाँ धान, नयाँ चामल, नयाँ अक्षता, नयाँ फुल भगवतीलाई चढाउने अथवा जमरा जुन 9 दिनसम्म राखेको जमरा भगवतीलाई अर्पण गर्ने, त्यसपछि टीका लाउने विधान हो। र यसमा विशेष गरेर लाउने नलाउने सन्दर्भ होइन कि यो कृषिको सम्मान गर्ने, कृषि र कृषकको सम्मान गर्ने पनि हो यो पर्व। र कृषिसँग सम्बन्धित पर्व भएको हुनाले पनि असाध्यै महत्त्वपूर्ण छ।
नेपालमा जनताको भावना विपरीत विदेशीको इसारामा धर्मनिरपेक्षता लादिएको विषय जगजाहेर छ, तर हिन्दूहरूले मनाउने दशैं पर्वलाई हालसम्म पनि नेपाल र नेपालीहरूको महान पर्वका रूपमा लिने गरिन्छ। हिजो जनयुद्धका बेला धर्म नमान्ने भन्दै मठ मन्दिर भत्काउनेहरू अहिले निजी निवास निर्माणका क्रममा पनि धुमधामका साथ पूजापाठ गरेर मात्रै शिलान्यास गर्ने गरेको पनि पाइन्छ। नेपालको कम्युनिस्ट आन्दोलनमा सक्रिय नाम हो मोहन वैद्य किरण। नेकपा क्रान्तिकारी माओवादीका महासचिव समेत रहेका वैद्य अहिले सक्रिय कैयौं कम्युनिस्ट नेताका राजनीतिक गुरु पनि मान्ने गरिन्छ। तडक भडक र सुख सुविधाबाट टाढा सादगीपूर्ण जीवन बिताउँदै आएका वैद्य कम्युनिस्ट भएकै कारण धर्मप्रति खासै रुचि राख्नुहुन्न। हिन्दू धर्मावलम्बी यति बेला दशैं मनाइरहेका छन्, तर उहाँलाई दशैंको खासै महत्व लाग्दैन। दशैं मनाउनै पर्छ भन्ने पक्षमा नरहनुभएका उहाँ दशैं मान्नु हुँदैन भन्ने पक्षमा पनि हुनुहुन्न। उहाँ भन्नुहुन्छ, दशैं आफ्नो स्थिति अनुसार मनाउने वा नमनाउने कुरा हो। राजनीतिमा प्रवेश गर्नु अघि उहाँले दशैं अरूले सरह मनाउनुहुन्थ्यो। पार्टी संगठनमा लागेपछि पनि प्रारम्भका दिनमा उहाँले दशैं मनाउनुभयो। भन्नुहुन्छ, दशैं मनाउनु उपयुक्त होइन भन्ने बुझ्दा बुझ्दै पनि त्यति बेलाको सामाजिक परिस्थिति र परिपाटी अनुसार मनाउँदै आइएको मानिएको छ। उहाँ टीका लगाउनुलाई कम्युनिस्ट चरित्र विपरीत ठान्नुहुन्छ। कम्युनिस्टहरूले टीका लगाउने कि नलगाउने भन्ने कुरा हाम्रो टीका लगाउने मान्यता होइन, यो मेरो मात्रै मान्यता पनि होइन, उहाँको भनाइ छ। प्रगतिवादीहरू खास गरी कम्युनिस्टहरूले टीका लगाउने चलन हटाउँदै लैजानुपर्छ, रूपान्तरणको प्रक्रियामा जानुपर्छ भन्ने छ उहाँको दावी छ। एक कम्युनिस्ट योद्धाको नजरमा दशैं रातो पार्टीबाट हामीले यो खबर लिएका हौं। आम नेपालीहरू दशैंमा रमाइरहेको अवस्थामा देशभित्र रहेका मित्र राष्ट्रका राजदूतहरू पनि दशैंको रंगमा रमाइरहेका देखिएका छन्। कोरोना काल भएका कारण सामाजिक दूरी कायम गर्नुपर्ने बाध्यताले सार्वजनिक कार्यक्रम नगरे पनि दशैंसँग कुनै न कुनै स्वरूपमा राजदूतहरू जोडिएका छन्। गत वर्ष सार्वजनिक रूपमा सांस्कृतिक कार्यक्रम गरेर बडा दशैं मनाएको अमेरिकी राजदूतावासले यो वर्ष गत वर्षकै तस्विरलाई फेरि सार्वजनिक गर्दै बडा दशैंको शुभकामना दिएको छ। चिनिया राजदूतले दशैंमा नेपाली गीत गाएर दशैं मनाउँदै शुभकामना दिएकी छन्। भारतीय राजदूतले पोस्ट कार्ड बनाएर दशैंको शुभकामना बाँडेका छन्। नेपालीहरूको ठूलो चाड दशैंमा भारतीय राजदूत विनय मोहन क्वात्राले नेपालीमै ट्वीट गर्दै शुभकामना दिएका हुन्।
भारतका स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवाणेको नेपाल भ्रमणको मिति टुङ्गो लागेको छ। नरावणे यही कार्तिक 19 देखि 21 गतेसम्म 3 दिने भ्रमणका लागि काठमाडौँ आउने तालिका तय भएको भारतीय सरकारी समाचार संस्था पीटीआईलाई उद्धृत गर्दै इकोनोमिक टाइम्सले जनाएको छ। लकडाउनको कारण सेनाध्यक्ष नरवाणेको भ्रमण स्थगित भएको थियो। नेपाल सरकारले 2076 माघ 20 गते भ्रमणको निर्णय गरेको थियो। भ्रमणका क्रममा जनरल नरवाणेले राष्ट्रपति विद्यादेवी भण्डारीबाट नेपाली सेनाको मानार्थ महारथी दर्जा ग्रहण गर्ने कार्यतालिका छ। यो परम्परा सन् 1950 देखि चल्दै आएको छ। नेपालका प्रधान सेनापतिले पनि भारतीय राष्ट्रपतिबाट मानार्थ सेनाध्यक्षको दर्जा ग्रहण गर्ने गर्छन्। भारतीय अधिकारीले सीमा विवाद र क्षेत्रीय सुरक्षा चुनौतीबारे भ्रमणका क्रममा छलफल हुने बताएका छन्। सेना प्रमुख नरवाणेको भ्रमणले सीमामा देखिएको विवादपछि हिमालयन राष्ट्रसंघको सम्बन्धलाई पुनर्स्थापना गर्ने सम्बन्धमा महत्वपूर्ण कूटनीतिक शुरूआत हुने पनि अधिकारीको अपेक्षा रहेको छ। भ्रमणका क्रममा उहाँले समकक्षी जनरल पूर्णचन्द्र थापा लगायत नेपालका शीर्ष नागरिक र सैन्य अधिकारीसँग 1800 किलोमिटर लामो सीमासहित दुई देश बीच देखिएका महत्वपूर्ण मुद्दाहरूमा विस्तृत रूपमा वार्ता गर्ने पनि बताइएको छ। लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई लिएर दुई देशबीच सीमा विवाद उत्कर्षमा पुगिरहेको अवस्थामा भारतबाट सेनापति तहमा यो पहिलो उच्चस्तरीय भ्रमण हुन लागेको हो। सेना प्रमुखलाई नेपाल पठाउने भारतको निर्णयलाई सम्बन्ध पुनर्स्थापित गर्न नयाँ दिल्लीको ठूलो अभ्यासको रूपमा लिइएको छ। पहिलो पोस्ट.कमबाट हामीले यो खबर लिएका हौं। नेपाली खबरमा अब बाँकी खबर। कोरोना संक्रमणका कारण थप 15 जनाको मृत्यु भएको छ। बीबीसी नेपाली.कमबाट हामीले यो खबर लिँदैछौं। नेपालमा गत 24 घण्टामा 1741 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सो अवधिमा कोभिड-19का कारण 15 जनाले ज्यान गुमाएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 862 पुगेको छ। गत 24 घण्टामा 5006 वटा PCR परीक्षण भएका छन्। गत 24 घण्टामा 4005 जना निको भएसँगै नेपालमा हालसम्म 1,15,675 जना कोरोना भाइरस भएर निको भएर घर फर्किएका छन्। निको हुने प्रतिशत 72.4% रहेको छ। नेपालमा सोमबारसम्म कुल 1,59,830 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। गत भदौ 24 देखि प्रत्येक दिन 1000 भन्दा बढी संक्रमित फेला परिरहेका छन्। कार्तिक 5 गते सर्वाधिक 5743 जना संक्रमित भएका थिए। असोज 24 गते 5008 जना संक्रमित फेला परेको मन्त्रालयले जनाएको थियो। मन्त्रालयको पछिल्लो तथ्याङ्क हेर्दा PCR परीक्षण बढी गरिएको दिन संक्रमित पनि धेरै फेला पर्ने गरेका छन्। संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी नेपालमा जाडोयामको आगमन र दशैंको अन्त्यसँगै स्थिति भयावह हुन सक्ने बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, परीक्षण कम हुने गरेकाले अबका 2-3 दिन कम देखिन सक्छ, त्यसपछि दशैं सकेर आवत जावत बढेपछि ह्वात्तै बढ्न सक्ने देखिएको छ। आउँदा केही दिनमा दैनिक 8-10 हजारसम्म संक्रमित देखिन सक्छन् उहाँको भनाइ छ। नेपालमा पहिलो लहर नै नियन्त्रणमा आइ नसकेको भन्दै उहाँ यही लहर नै घातक हुन सक्ने बताउनुहुन्छ। आउँदा दिनमा राज्य र नागरिक दुवै पक्ष उत्तिकै जिम्मेवार हुनुपर्ने डाक्टर सुवेदीको सुझाव छ। उहाँ भन्नुहुन्छ, आम नागरिकले सामाजिक दूरी कायम गर्ने र मास्क लगाउने लगायत जनस्वास्थ्यका मापदण्डको पालना गर्नुपर्छ भने सरकारले परीक्षण र कन्ट्र्याक्ट ट्रेसिङ बढाउनु पर्ने देखिन्छ। यी संक्रमित मध्ये 32,607 जना घरमै आइसोलेसनमा बसिरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क छ। मन्त्रालयको तथ्याङ्क अनुसार घरमै रहेका सक्रिय संक्रमित मध्ये सबैभन्दा धेरै बागमती प्रदेशमा र सबैभन्दा कम कर्णाली प्रदेशमा रहेका छन्। दुर्गा पक्षको मुख्य दिन मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभ साइतको प्रतीक रातो टीका एवं समृद्धिको प्रतीक जमरा लगाउन हिँड्नेको चहल पहल विगत वर्षमा जस्तो देखिएको छैन। यो वर्ष कोरोना भाइरस संक्रमणका कारण विगत वर्षभन्दा कम चहल पहल देखिएको हो। राजधानीमा प्रत्येक दिन संक्रमितको संख्या बढ्न थालेपछि धेरैले स्वास्थ्य सुरक्षा अपनाएर घर घरमा टीका लगाइरहेका छन्। कोरोनाको त्रासकै कारण यो वर्ष राजधानीबाट आफ्नो थातथलोमा दशैं मनाउन जाने पनि कम नै भए। टीका लगाउन हिँड्नेहरू पनि स्वास्थ्य सुरक्षाका विधि अपनाएर भौतिक दूरी कायम गर्दै हिँडेका छन्।
लकडाउन सुरु भएदेखि सर्वसाधारणलाई निशुल्क खाना खुवाइरहेको हाम्रो टिम नेपालले खुला मञ्चमा सर्वसाधारणलाई टीका लगाइदिएको छ। गत 14 चैतदेखि कोरोना भाइरसका कारण अलपत्र परेका नागरिकलाई खाना खुवाइरहेको हाम्रो टिम नेपालले दशैंको अवसरमा सर्वसाधारणलाई टीका लगाएको हो। खुला मञ्च लगायत उपत्यकाका विभिन्न स्थानमा सर्वसाधारणलाई निशुल्क खाना खुवाइरहेको टिमले दशैंको अवसरमा सबैमा उत्साह ल्याउने उद्देश्यसहित टीका लगाउने व्यवस्था गरेको जनाएको छ। यसरी टीका लगाउन पाउँदा खुसी लागेको सर्वसाधारणले बताएका छन्। कोरोना महामारी नियन्त्रणका लागि करोडौं रूपियाँ खर्च गरेको बताउने सरकारले भन्दा हाम्रो टिम लगायतका संस्थाले संक्रमणको चपेटामा परेकालाई उद्धार गरिरहेकाले आफूहरू धन्य भएको उनीहरूको भनाइ छ। हाम्रो टिम नेपालका संस्थापक अध्यक्ष विमल पन्तले दशैंको बेला घरमा गएर आमा बुबाको हातको आशीर्वाद भन्दा पनि 7 महिनादेखि निरन्तर खाना खुवाइरहेकाहरूलाई टीका लगाएर दशैं मनाउँदा सन्तुष्टि मिलेको बताउनु भएको छ। दाङको बेलझुन्डी स्थित कोरोना विशेष अस्पतालमा रहेका संक्रमितलाई विजया दशमीको टीका र जमारा लगाइएको छ। अस्पतालका व्यवस्थापक द्रोण ओली सहितका स्वास्थ्यकर्मीले अस्पतालमै उनीहरूलाई टीका लगाएका हुन्। संक्रमितले यस वर्ष दशैं मनाउन नपाएकाले अस्पतालमै भए पनि टीका लगाइदिएको व्यवस्थापक ओलीको भनाइ छ। यस वर्ष कोरोनाले गर्दा दशैंको रौनक छैन, धेरै व्यक्ति अहिले कोरोना संक्रमित हुनुहुन्छ, त्यसैले दशैं मनाउन पाउनु भएन उहाँको भनाइ छ। संक्रमितको थप आत्मबल वृद्धि गर्नका लागि पनि हामीले टीका लगाइदिएका हौं। नवलपरासी पश्चिमको सुस्ता गाउँपालिका वडा नम्बर 4 नरसही पश्चिम डाँडा स्थित हनुमान मन्दिरका सन्त महगु केवटको हत्याप्रति सनातनी समाज आक्रोशित भएको छ। हाम्रा कुरा .कमबाट यो खबर लिँदैछौं। सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको आस्थासँग जोडिएका साधु सन्तहरूको श्रृङ्खलाबद्ध हत्या एवं साधु सन्तमाथि सांघातिक आक्रमणले सम्पूर्ण सनातनी समाज मर्माहित तथा आक्रोशित भएको उल्लेख गर्दै विश्व हिन्दू परिषद नेपालले आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सन्तको हत्या जस्तो अमानवीय घटनाको कडा शब्दमा निन्दा गर्दै परिषदले हत्यामा संलग्न अपराधीलाई यथाशीघ्र कानूनी दायरामा ल्याई सार्वजनिक गरी कारवाही गर्न माग गरेको छ। साथै परिषदले मृतक सन्तलाई शहीद घोषणा गर्दै सन्त समाजको सुरक्षा व्यवस्था मिलाउन सरकारसँग माग गरेको छ।
र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर।
अब विदेशका खबर। बेलायतमा कोरोना नियन्त्रण सम्बन्धी नियम उल्लङ्घन गरेको आरोपमा एक नयाँ बेहुलीलाई जरिवाना तिराइएको छ। त्यहाँको प्रहरीले बेहुलीलाई $13,000 जरिवाना गरेको हो। बेलायती प्रहरीले दक्षिण लन्डनमा एक नयाँ बेहुलीलाई 13,000 अमेरिकी डलर जरिवाना गरेको सिन्हुवाले जनाएको छ। प्रहरीले विवाहमा सहभागी झण्डै 200 पाहुनालाई नियम उल्लङ्घन गरेर विवाहमा संलग्न भएको भन्दै फिर्ता गरेको छ। कोरोना संक्रमणको समयमा धेरै साथीभाइलाई विवाहमा निम्तो दिएको भन्दै स्थानीय प्रशासनले उनलाई पक्राउ गरेको थियो। ती नयाँ बेहुलीलाई प्रहरीले 13,000 अमेरिकी डलर जरिवाना तिर्ने गरी धरौटीमा रिहा गरेको हो। अब खेल खबर। किङ्स 11 पन्जाबले युएमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा कोलकाता नाइट राइडर्समाथि शानदार जित निकालेको छ। शारजाहमा गैराती भएको खेलमा पन्जाबले कोलकातालाई 8 विकेटले पराजित गरेको हो। कोलकाताले दिएको 150 रनको लक्ष्य पन्जाबले 18 ओभर 5 बलमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। पन्जाबको जितमा क्रिस गेल र मन्दीप सिंहले अर्धशतकीय इनिङ्स खेलेका थिए। अब कला र साहित्य सम्बन्धी खबर। कोरोनाको त्रासबीच पनि सर्वसाधारणले घरमै दशैं मनाएका छन्। अधिकांश कलाकारले सरकारले भनेझैं आफू जहाँ छन् त्यही बसेर दशैं मनाए। यसपालि धेरैको दशैं परिवारभित्रै सीमित भएको देखियो। कलाकार एवं निर्माता दीपक राज गिरीले यसपालि परिवारका 5 सदस्यसँग दशैं मनाएका छन्। यसैगरी छोरा अनमोल केसीलाई टीका लगाइदिएको तस्बिर राख्दै भुवन केसीले लेखेका छन्, सम्पूर्ण परिवारलाई विजया दशमीको शुभकामना। दशैंमा सधैँ स्टेज कार्यक्रममा व्यस्त रहने गायक प्रमोद खरेलले पनि 6 वर्षपछि बुबाको हातबाट टीका लगाउन पाएको खुसी फेसबुकमा सेयर गरेका छन्। अभिनेत्री स्वस्तिमा खड्काले इन्स्टाग्राम स्टोरीमा दशैंको टीका थापेको तस्बिर राख्दै दशैंको शुभकामना दिएकी छन्। अभिनेत्री रेखा थापा पनि लेख्छिन्, टीका 2077 सबैको मंगल होस्। अब विचार विश्लेषणको पालो। बालुवाटारमा सामन्तसँग, बुढेसकालमा माताजीसँग अरुण बरालको यो विचार विश्लेषण अनलाइन खबरबाट लिँदैछौँ। सामाजिक सञ्जाल र मिडियामा आएका प्रतिक्रियाहरू हेर्दा आम जनमानसमा प्रधानमन्त्री केपी ओलीको छवि जुन प्रकारको राष्ट्रवादी बनेको थियो त्यसमाथि कार्तिक 5 गते राति एकाएक पर्दा खसेको भान हुन्छ। यो घटनालाई सत्तारूढ पार्टीकै नेताले समेत पचाउन सकिरहेका छैनन्। सरकारमा रहँदा विकास र सुशासन दिन नसकेको भन्दै आलोचना खेप्नु परे पनि प्रधानमन्त्री ओलीको पहिचानका रूपमा रहेको राष्ट्रवादको भर्जिनिटी अहिलेसम्म तोडिएको थिएन। उनले चुनावमा आर्जन गरेको शक्ति पनि यही राष्ट्रवादी छवि नै थियो र प्रधानमन्त्री रहँदा पनि उनलाई राष्ट्रवादी नायक र अरूलाई भारतीय दलालका रूपमा निकटस्थले चित्रित गर्दै आइरहेका थिए। कार्तिक 5 गतेको त्यो रात ओलीको राजनीतिक जीवनमा ठूलो धक्काका रूपमा आइलागेको घटनाक्रमलाई हेर्दा महसुस गर्न सकिन्छ। रेल आओस् बाढी नआओस्, जितेन्द्र शाह कान्तिपुर को विचार लिँदैछौँ। घर छेउबाटै रेल गुड्ने भएपछि विराटनगर 8 बहुवाहीवासी 75 वर्षीय उम्दा देवी राय खुसी भइन्। 30,000 रुपैयाँ मुआवजा लिएर रेलमार्गलाई एक धुर जग्गा पनि प्रदान गरिन्। तर रेलवे लिगका लागि बस्तीभन्दा झण्डै 10 फिट अग्लो बाँध जस्तो सडक र कन्भर्ट निर्माण गरिएपछि हरेक मनसुन उनका लागि पीडाको भारी बोकेर आउँछ। वर्षायाममा दुःख पाउँछौँ, बाढीमा घर परिवार डुब्छ, खाना बस्न समस्या हुन्छ उनले भनिन्। घर वरिपरि आगन्तुक देख्ने बित्तिकै उनी हात जोडेर पानीको निकासको व्यवस्था गरिदिन आग्रह गर्छिन्। निर्माणाधीन रेलवे लिगदेखि नजिकै छोरा बुहारीसहित 23 सदस्यीय परिवार उनीसँगै बस्छन्। सबैजना ज्यालादारी मजदुरी गर्ने गर्छन्। अवस्था अहिलेको लागि नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।